नीतिगत समस्याहरूको यहाँहरूको समस्यालाई चाहिँ सरलीकरण गर्नको लागि वास्तवमा नीतिगत रूपमै चाहिँ सुधार गर्नुपर्नेछ, जहाँ यहाँ चाहिँ हाम्रो प्रतिनिधि सभाका मान्य सांसदजीहरू पनि हुनुहुन्छ, नीतिगत रूपमा तहमा रहने व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले यो नीतिगत चाहिँ सुधार गर्ने तर्फमा चाहिँ म पनि ध्यान आकर्षण गर्न चाहन्छु। तर कतिपय तपाईँहरूका समस्याहरू चाहिँ प्रक्रियागत रूपमा पनि समस्याहरू छन्। अब जस्तै ढुवानीको समस्याहरू छन्, कतिपय ब्याङ्क लोनका समस्याहरू छन्, त्यसै गरी रुट पर्मिटका कुराहरू छन्, भाडा दरका कुराहरू छन्, त्यसै गरी प्रहरीसँगको जुन समन्वय, जुन चाहिँ एक्सिडेन्ट भइसकेपछि, दुर्घटना भइसके पछाडि प्रहरीसँगको समन्वयका कुराहरू छन्, दुर्घटना न्यूनीकरण गर्नेका कुराहरू छन्। यी यावत कुराहरूको चाहिँ एउटा प्रक्रियागत रूपमा चाहिँ यहाँहरूसँग बसेर चाहिँ सहजीकरण गरेर चाहिँ सरल गर्न सकिन्छ। जुन म यो बारा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि यहाँहरूसँग भएका कतिपय समस्याहरू जुन यो प्रहरीसँगको समन्वयका कुराहरू हुन्, अरू जुन दुर्घटनाका कुराहरू हुन्, अरू विभिन्न यातायात व्यवसायीसँग सङ्गम भएका तमाम समस्याहरूको लागि चाहिँ हल गर्नको लागि र यहाँहरूलाई चाहिँ हातमालो गरेर यहाँको समस्या समाधान गर्नको लागि पनि म प्रमुख जिल्ला अधिकारी सधैँ तत्पर रहने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।